पट्टा भाँचेको थियो नि त, अब पट्टाको लाग्यो 5500 जति। अनि खर्च यताउता, अब फिटिङ खर्च यताउता गरेर लगभग लगभग 7000 जति त्यहाँ खर्च भयो। ल गाइज, मैले गाडी पनि लगाइसकेँ ब्याक गरेर होइन, जसो तसो गरेर। ल गाइज, यहाँनिर लिएर आउनु पर्ने रहेछ ब्याक गरेर होइन। बाटो यस्तो ल यही रहेछ 25 घर चाहिँ गाइज, 25वटा घर चाहिँ छैन गर्ने हो क्या। ल गाइज, म चाहिँ अब हसिलिया जाने चोक पनि आइपुगेँ होइन। Morning guys, good morning, good morning from Ghoragodi Tal guys. म निदाइदिएछ क्या है, लिएर पुरै गाडी नै उतापट्टि साइडमा गइदिरहेको क्या। ल गाइज, हामी चाहिँ यहाँ कुसुमभन्दा हल्का अगाडि टक्क ऊ अब बुढीसँग बोलेर बसिरहेछ, कान्छा गर्लफ्रेन्डसँग बोलेर बोलिरह। मेरो छैन, टर्निङहरू धेरै छ। अनि त्यो टर्निङमा कड्याङ्ग गऱ्यो 4 नम्बरमा थिएँ। हेलो एन्ड गुड मर्निङ साथीहरू, हजुरहरूलाई फेरि स्वागत छ मेरो भ्लगमा। हजुरहरू सन्चै राम्रै हुनुहुन्छ होला, म पनि सन्चै राम्रै छु गाइज है। हिजो यहाँ कालाघाटे आएर बसेको थियौँ होइन, त्यहाँ पाखा पानीमा गाडी साडी धोइधाइ गरेर माल आएन होइन, माल आएन। त्यसपछि चौडातिर पनि फोन गरेको, चौडामा पनि रहेनछ होइन। हाम्रो अर्को बमदाई गाडीहरू पनि चौडामै छ, लोड भएन। अनि त्यसपछि चाहिँ हामी फेरि अनि बाले यताउता यसो फोन घुमाउनु भयो होइन, त्यहाँ पाल्पा सिमेन्टबाट यता पश्चिमको रहेछ। मैले चाहिँ फुलबारीको हालेको छु गाइज है। हाम्रो यहाँ राजाले चाहिँ बोरीगाउँ, अनि बाको चाहिँ यो बडौपुरबाट यो भित्र जोशीपुर है के भन्दै हुनुहुन्थ्यो होइन। अनि हामी अहिले 3:30 बजे लोड भएको थियो अहिले बिहान पख, राति पुगेको थियौँ, राति लोड भएन होइन, अरू गाडीको पालोमा बस्नु पऱ्यो नि त। त्यसो अहिले 3:30 बजे बिहान लोड भएको थियो। अनि त्यो लोड गरेर अहिले चाहिँ हामी यहाँ चनौटाभन्दा अगाडि पन्कज पास गाइज, यहाँ चाहिँ चिया नास्ता गरेर अब चाहिँ निस्किनु लाग्यो यहाँबाट। टक्क यो भाइले सिसा पुस्दैछ, हाम्रो गाडी पनि हल्का टल्के जस्तो भयो होइन। यता बाघ गाडी नि धोएको, यो दुइटै गाडी धोएको हो यो। यता हाम्रो राजा गाडी चाहिँ यतापट्टि छ, महेन्द्र गाडी। अनि अब चाहिँ बिस्तारै जाने हो आनन्दले होइन। अब आज खाली गर्ने होइन। मेरो चाहिँ यो फुलबारी, धनगढी फुलबारीको छ गाइज है। त्यही भएर अब आज भ्याइन्न नि त, त्यही भएर अब चिलियाक्समा गइन्छ तिनवटा गाडी। ल गाइज है त, अहिले चाहिँ 8:15 भइसकेको छ बिहान। 2 बजे उठेको थिएँ, 2 बजे उठेर सुतेको छैन, त्यसपछि 12 बजे सुतेको थिएँ, 2 घन्टा सुतेर अनि गाडी साडी लोडसोड गरेर आएर यहाँ आइपुग्यौँ। ल हेरेर सपोर्ट गर्नु होला है त। धनगढी फुलबारीको लोड छ हाम्रो, म त गएको छैन अहिलेसम्म होइन। अब जानु लागिरहेको छु, के कस्तो छ म देखाउने प्रयास गर्छु हजुरहरूलाई है त। ल हामी चाहिँ अहिले यहाँ मामा खोला धान खोलाको उकालो उक्लिँदैछौँ गाइस। भाइरल डाँडा गाइस, भाइरल डाँडा।
गाइज हामी चाहिँ अहिले यो कालाघाटे आइपुग्यौँ होइन। यस्तो ल्याङ भइदियो है गाइज यार। मेरो फेरि मेन पट्टै भाँच्यो कि यो दाउन्ने भन्दा सरी यार, दिमागले काम गरिरहेन। यो धानखोलाको मन्दिर आइपुग्नु पछाडि उताबाट चनौटाबाट आउँदाखेरिको उकालो सकेपछिको ओह्रालो आउँछ, थोरै अलिकति 1 किलोमिटर जति ओह्रालो, यस्तो टर्निङ टर्निङ छ कि फेरि त्यो होइन, यास टर्निङहरू धेरै छ। अनि त्यही टर्निङमा कड्याङ्ग गऱ्यो, 4 नम्बरमा फेरि बिस्तारै झरिरहेको थियो, कड्याङ्ग गरेर आवाज आयो। अनि अलिकति अगाडि रोकेर यसो हेरेको पट्टै भाँच्या रहेछ यार, मेन पट्टा गाइज यार। देख्न सक्नुहुन्छ मेन पट्टा ठनक्कै भयो, चर्किसकेको रहेछ पहिले पनि होइन, पहिले पनि चर्किसकेको रहेछ। अन्त यस्तो टर्निङमा सर्लक्क यस्तो काटेको थिएँ, कड्याङ्ग गरेँ, अगाडि गएर रोकेर हेरेको पट्टा भाँच्या रहेछ। अनि त्यहाँबाट बिस्तारै बिस्तारै झरेर म अहिले चाहिँ यहाँ यो कालाघाटी आइपुगेको छु। यो जिरौनी यो सिमेन्ट फ्याक्ट्री जाने बाटो। बा पनि यहीँ हुनुहुन्छ, बाको गाडी नै यहीँ छ। यता अर्को हाम्रो राजा महेन्द्र गाडी पनि यहीँ छ, यतापट्टि राखेको छ। हाम्रो यहाँ भाइले यहाँ गर्दैछ काम ट्याक्क टुक्क होइन। पट्टा चाहिँ यहाँ रहेनछ, मैले मगाएको छु उता लमैबाट मगाएको छु गाइस। मेन पट्टा आउँदैछ उताबाट, बसमा आउँदैछ। अनि यो खोलखाल गर्दै खोलखाल खोलिँदैछ यहाँनिर होइन। अनि त्यसपछि अनि पट्टा सट्टा फेरेर अनि बिस्तारै हामी अगाडि बढ्छौँ गाइस है त। अलिकति दिमागले काम गरिरहेन मेरो यार। ल गाइस हाम्रो चाहिँ पट्टा पनि आइसक्यो होइन, लमैबाट त्यहाँ मगाएको मैले। त्यो लमैमा एउटा जिग्री मिस्त्री छ मेरो होइन, उसलाई फोन गरेर अनि त्यहाँबाट अनि डिस्कस गरेर यति एमाउन्ट डिस्कस गरेर प्राइस होइन हाम्रो आइसक्यो। अब टक्क भाइले चढाइसक्यो। टाटा 3118
कति 16को हो?
ल फिटिङ हुँदैछ हाम्रो यहाँ।
16-17को हो क्या? ए 18-19को।
अब यसलाई त्यहाँ टाइट टाइट गरेर अनि यहाँ चढाउने, चढाएर अनि त्यसपछि टाइट गरेर अनि सर निस्किन्छौँ गाइस है त। त्यो फिट भइसक्यो होइन, पट्टा फिटिङ भइसक्यो। ट्याक्क लगाएर उहाँ दाजुले गरिदिनु भयो, दाजु धेरै धेरै धन्यवाद। उहाँ मेरो लागि भनेर आइदिनु भयो आज शनिबारको दिन पनि होइन। उहाँको चाहिँ यहाँ जुरौनीमा छ पट्टा। अनि यता हाम्रो अब राजा रेडी, ल जाउँ होइन, बा चाहिँ अगाडि लागिसक्नु भयो, ल आओ आओ भनेर निस्क्यौँ अब हामी गाइज। ल दाइहरूलाई नि मैले अब उहाँसम्म लिफ्ट दिनुपर्ने हुन्छ। कहाँनिर यो तपाईँको भालुवाङ र कहाँ जाने दाइ तपाईँ?
पिपरी।
ए पिपरीसम्म जानुहुन्छ दाइलाई। ल गाइज अब हामी निस्क्यौँ है त। साथी गाडी चाहिँ उतापट्टि छ। हामी चाहिँ अहिले यो बनघुर्सी यहाँ टक्क बा पहिले अलरेडी आइसक्नु भएको थियो होइन। अनि यहाँ टक्क बा चाहिँ त्यहाँ बसिनु भएको थियो, ढल्लिनु भएको छ बा। हाम्रो यता महेन्द्र गाडी पनि छ, मेरो गाडी उता पछाडि छ। यता राजा यहाँनिर छ, राजा हेलो टक्क। ल हाम्रो चिया यहाँनिर छ गाइज होइन। अब टक्कै चिया उठाउने हो,
मन पनि नभए
सुरुप्प बनाउने हो। ल अहिले चाहिँ कति बज्यो भन्दाखेरि चाहिँ दिउँसोको 2:45 भइसकेको छ गाइज। अब बिस्तारै बिस्तारै जाउँ होइन,
फेसबुक चलाइदिए बा मैले 3000 तिन
सर लाएर। अनि अब बिहान 8 बजे खुल्छ भन्नुभएको होइन।
फेसबुक चलाइदिए
म चाहिँ फेरि हसुलियाबाट जान्छु, हसुलियाबाट फूलबारी नजिक पर्छ होइन। तपाईँ धनगढीबाट जानुभयो भने टाढा पर्छ, अलि किलोमिटर जति लगभग लगभग पर्छ होला टाढा, समथिङ समथिङ 25, 20, 25, 30 किलोमिटर जति टाढा पर्छ होला।
टिकटक
त्यही भएर चाहिँ म चाहिँ यता हसुलियाबाट जान्छु गाइज। भाइ पनि घर गएको छ आज, मेरो केटा भाइ सानो भाइ घर गएको छ काम परेर होइन। अब कहिले आउँछ थाहा छैन। अनि त्यही भएर हामी चाहिँ अब यो तिनवटा गाडी सर र ऊ पनि एक्लै छ, म पनि एक्लै भएँ होइन। कान्छा त एक्लै हुनु छैन, बा पनि हुनुहुन्छ। बालाई नउठा कान्छा नखाने ए ल बाले चिया नखाने रे।
नखाने अरे।
हामी चाहिँ खान्छौँ अनि सर र निस्किन्छौँ गाइज है त। आज अलि स्याड स्याड भइरहेको पट्टा भाँच्चा भएर होइन, के गर्ने खेर यस्तै हो। ल गाइज चियापान पनि भयो होइन। अब चाहिँ हामी निस्किनु लाग्यो, 3 बज्न लागिसकेको छ।
बा ढलिरहनु भएको अझै पनि। यता अब टक्क ऊ अब बुढीसँग बोलेर बसिरहेछ, कान्छा गर्लफ्रेन्डसँग बोलेर बोलिरह। मेरो छैन, के गर्ने, तनाव छ, गाह्रो छ। उही त्यहाँको खोइ त एउटा बोल्ट।
के पहिला त्यहाँ पहिला।
ल यस्तो यस्तो कुरा हेरेर है कान्छा। ल गाइज अब हामी तिनवटा गाडी सर र निस्क्यौँ है त यहाँबाट, वन घुर्सीबाट। हे हामी चाहिँ त्यहाँबाट निस्किसक्यौँ गाइज। बाको गाडी अगाडि अगाडि छ, अर्को राजा पछाडि पछाडि छ। गाइज हामी चाहिँ अब रिहार आइपुग्यौँ, रिहार बजार। यहाँ अस्ति नै ठुलो मेला लागेको थियो, खै के को मेला हो त मलाई थाहा भएन। ठुलो मेला लागेको थियो गाइज। यता यस्तो छ। रिहारको यो सानो मिठो बजार हो गाइज। हामीले खाना खाने होटल पनि छ यहाँनिर, नुवाकोटे दिदीको, दिदी दाई यो नुवाकोटे त्रिशुली होटल चाहिँ हामीले खाना खाने गरेका छौँ यहाँनिर। बाको गाडी चाहिँ उहाँ अगाडि पुगिसक्यो। रिहारको यो नाला बनाउने उकालो नि धुरुक्कै रह्यो गाइज यार। गाइज हामी चाहिँ अब अमेलिया आइपुग्न लाग्यौँ गाइज। अमेलियाको सानो मिठो बजार यहाँ अगाडि छ। यहाँबाट तुलसीपुर पुग्छ गाइज, तुलसीपुर। यहाँबाट राइट लागेर यही बाटो हुँदै जाने हो। यही हो अमेलियाको सानो मिठो बजार। चेक पोइन्ट छ अगाडि, चेक पोइन्ट छ। ल गाइज हामी चाहिँ यहाँ कुसुमभन्दा हल्का अगाडि, 2 किलोमिटर जति अगाडि यता टक्क यहाँ बर्पी बोटनिर छ टक्क पसल होइन, चिया पसल, नास्ता पसल। हामी तिनटै गाडी आइसक्यौँ गाइज। कान्छा हेलो, हेलो राजा। ल यता बा गाडीमा हुनुहुन्छ। बा हेलो।
के ट्याक्रा टुक्री गर्दै हुनुहुन्छ। ल गाइज, हामी चाहिँ यहाँबाट यसो चियापान गरेर अनि सर निस्किन्छ हस्। गाइज, हामी चाहिँ अहिले यो काभरको उकालो उक्लिँदैछौँ। राजा ओभरट्याक गर्ने कोसिसमा छ। ल बाले नि साइड दिइसक्नुभयो होइन, जाँदैछ जाँदैछ। ल ल, यो बाइक बिचबाट छिर्न खोजिरहेछ, असफल भयो। ठिक छ, महेन्द्र गाडी खतरा तान्छ यो गाडी, फेरि बाबाले तान्छ। गाइस, हामी अहिले यहाँ कोलपुर चप्परगौडीमा यहाँ हाम्रो अङ्कल आन्टीको होटलमा टक्क रिल्याक्स गरेर भर्खर यहाँ अङ्कल नि आइपुग्नु भयो, हाम्रो पश्चिमेली अङ्कल। टक्क हामीले खानासाना खाइसक्यौँ, यहाँ टुथपिक पनि यहीँ छ। अहिले चाहिँ रातको 9 बज्न लागिसकेको छ गाइज होइन। अब बिस्तारै बिस्तारै अगाडि जानुपर्ने हुन्छ। बा जता सुत्नुहुन्छ अनि त्यतै ढलिदिनु पर्ला, अनि बिहान उठेर सर निस्किन्छौँ हामी। अहिले चाहिँ फिलहाल यहाँनिर खाना खाएर रेस्ट हुँदैछ एकछिन। ल गाइज है त, हामी चाहिँ निस्किन्छौँ। हाम्रो गाडी चाहिँ यतापट्टि साइडमा छ। ल हुस्सु लाग्न थालिसकेको छ, हुस्सु लागिसक्यो। यहाँ मेरो यो महेन्द्र गाडीको साथीको फेरि भ्याकुम फसिरह होइन, त्यहाँ चप्परगौडीमा गएर एकचोटि देखाउनु पर्ने हुन्छ। अहिले जङ्गलमा रोकेर हेरेको, अब त्यहाँ भित्रै त्यो चिडियालाई गडबड भए जस्तो छ होइन। अब त्यसलाई त्यहाँ लगेर त्यहाँ डक्टरलाई देखाउँ होइन राजा। ल बा, let's move. ल हामी निस्क्यौँ गाइज है त। गाइज, हामी अहिले मानखोला आइपुग्नु लाग्यौँ। ए बा अगाडि हुनुहुन्छ, साथी गाडी चाहिँ भ्याक्युम अब फसेछ होइन। त्यो चाहिँ भोलि बनाएर आउँछ बिहान, उसको त्यहीँ नजिकै हो भोलि गाउँको। उसो चाहिँ कस्तो पुरै हावाहुरी आएर त उस्तो जस्तो भएको पुरै खतरा भएको आज त। अस्तितिरको त स्टेबल भएर बस्थ्यो, आजको त पुरै उडिरह भने उडिरह, घुँडा हानिरह। कोही कोही ठाउँमा मात्र छैन, नत्र फेरि फ्याट्टै आइहाल्छ फेरि उडेर कहाँबाट कहाँबाट। अब बाह्रमा अब जहाँसम्म जान सकिन्छ जान्छौँ, त्यसपछि सुतेर फेरि बिहान उठेर हल्का जान्छौँ गाइज है त। गाइज, हामी चाहिँ अहिले यहाँ अमरेनी आइपुग्यो होइन, 11:15 भइसक्यो। हामी दुईवटा गाडी टक्क, मेरो गाडी यता छ, कान्छा गाडी यता छ बाको। कस्तो म निदाइदिएछ क्या है, झुन्डेछ पुरै गाडी नै उतापट्टि साइडमा गइदिरहेको क्या, झल्यास फेरि बिगेर काटिहालेको यतापट्टि होइन। अब त निन्द्रा हरायो यार मेरो यार, झन्नै गाडी गएन। यो टिप त के हो यार, दसैँ दशा यार। भालुबङबाट अगाडि आएर झन्डै एउटा अटो गएन, अटोवालाले गरेर झन्डै इमर्जेन्सी ब्रेक हान्थ्यो त्यसले। ल कान्छा हिँडिसकेको छ, अब उसले इन्ट्री गर्छ, अब म सर जान्छु। अब वहाँबाट अलि अगाडितिर गएर सुतिनु पर्ला गाइज है त। Morning guys, good morning, good morning from Ghodagodi Tal guys. Ghodagodi Tal चाहिँ यतापट्टि साइडमा छ, यतापट्टि नास्ता पसलहरू छ होइन। मैले नास्ता नि गरिसकेँ यहाँनिरको यसकै पछाडिपट्टिको भट्ट नास्ता पसलमा। अहिले चाहिँ बिहानको 7:30 भइसकेको छ गाइज। निस्किन पर्ने हुन्छ, एक्लै छु होइन। उसु बबाल लागिरहेछ। नास्ता गरेको कस्तो भयो, खैर केही छैन गाइज। ल फुलबारी, गोइङ टु फुलबारी। फुल गोड्नु पऱ्यो नि त, गएर फुल हेर्नु पऱ्यो। उसो हेर्नु नि त्यहाँ खतरा लागिरहेछ गाइज, खतरा। आज जाडो छ, मेरो त फेरि कटआउट अन गरिरहनु पर्ने हुन्छ। टक्क टड्याक्क लक।
होइन। हल्का चिसो। ल स्टार्ट हानिदिउँ। गाइस अहिले ठ्याक्कै म चाहिँ यो बडाइपुर आइपुग्यो होइन। बजार चाहिँ उता अगाडिपट्टि छ। अनि त्यो बडाइपुरको पुल क्रस गरेर अलिकति यस्तो उकालो उकालो आउँछ, त्यहाँबाट हामीले लेफ्ट लाग्नुपर्ने हुन्छ गाइस। ल म चाहिँ अब यो हाइवेलाई छोडेर, महेन्द्र राजमार्गलाई छोडेर अब म अर्को राजमार्गमा जान्छु, भित्री बाटो। आइपुगिसकेँ गाइस त्यहाँ अगाडिबाट। ल यही हो, यहीँबाट जाने हो। लाग्यो। हर्सुलिया पनि यतैबाट जान्छ नि त। म चाहिँ हर्सुलिया त्यहाँ बजारनिर एउटा पुल छ, त्यही पुलबाट जानुपर्ने हुन्छ। हर्सुलिया चाहिँ लेफ्ट लाग्ने हो। अहिले देखाउँछु म, खैर केही छैन। हुस्सु हेर्नु न गाइस, हुस्सु कस्तो लाग्यो, खतरा लागेछ त। अब हर्सुलिया आइपुग्न लाग्यो, अलि अगाडि छ। 9:15 भइसक्यो यार। बिहान त गएको त थाहै पाउँदैन त, बिहान त एकैछिन 9-10 बजे जस्तो लाग्छ यार। हुस्सु यस्तरी लाग्छ अनि कहाँबाट हुन्छ त। गाइस म चाहिँ अब हर्सुलिया जाने चोक पनि आइपुगेँ होइन। अब म चाहिँ यता राइट लगाएर जान्छु, लेफ्ट लगाएर गयो भने चाहिँ हर्सुलिया बजार चाहिँ यतै हो यहाँबाट। म चाहिँ यता राइट लाग्छु गाइस। पुलबाट कटेर आउने भन्नुभएको थियो होइन, त्यही भएर यो पुलबाटै जाऊँ। ल दुईवटा बाटो रहेछ, कता जाने हो कन्फ्युज भयो त, सोध्न पर्ने हुन्छ एकचोटि उता अङ्कललाई। यही बाटो रहेछ गाइस, सोधेँ मैले होइन, फूलबारी जाने कता हो भनेको यता हो भन्नुभयो। अलिकति कच्ची बाटो रहेछ यता चाहिँ। ल खैर केही छैन। ल गाइस पिच बाटो पनि आइपुग्यो होइन, पिच बन्दै रहेछ यता चाहिँ, बवाल लाग्यो। अलिकति कच्ची बाटो रहेछ, त्यसपछि पिच बाटो रहेछ। यो बाटो तपाईँ सिधै गयो भने चाहिँ धनगढी पुग्न सक्नुहुन्छ गाइस होइन। यसलाई चाहिँ हुलाकी राजमार्ग भन्छ। यो फूलबारी हुँदै उता धनगढी चौराहा निक्लिन्छ। उताबाट चाहिँ टाढा पर्ने भएको कारणले गर्दाखेरि यतापट्टिबाट आएको हो म चाहिँ। यस्तै पिच हुनु परेको सबैतिर सरकार, कहिले के कहिले यार। रप्तौना चोक हो कि के हो यो?
त आइपुगिसकेको छ त, सोधेको यहाँनिर 25 घर कता हो भनेको, यही हो 25 घर, बजार अगाडि छ भनेर भनेको छ होइन। अब जाउँ बजार अगाडितिर, अनि बजारबाट पनि थोरै अलिकति अगाडि आउनु भन्नुभयो। अब फेरि फोन गर्छु म त्यहाँ गएर। ल यही रहेछ 25 घर चाहिँ गाइज, 25वटा घर छ कि छैन गर्ने हो क्या, फोन हान्नुपर्छ क्या हो एकलट पार्टीवालालाई। ल गाइज पत्ता पनि लाग्यो होइन, अलिकति अगाडि रहेछ। ट्याक्क मैले फोन गरेँ, आम फोन गरेको ड्याङ्ग भइहाल्यो त। एके ट्रेडर्स हेर्दै जानुपर्ने हुन्छ यो साइडमा। एके एके एके। ल गाइज यहाँनिर लिएर आउनु पर्ने रहेछ ब्याक गरेर होइन। बाटो यस्तो छ, मेरो गाडी यहाँनिर छ। यहाँबाट यसरी ब्यागमा लिएर आउनु पर्ने हुन्छ। यो अलिकति डाँडै डाँडा थियो, मैले सम्हाल्नु लगाइदिएको थिएँ। अनि यता अलिअलि झारहरू छ है। यहाँ त के, यहाँ त भसक्कै खतरा यस्तो छ। ल हालौँ अब, ट्राई गरौँ एकलट। ल गाइज मैले गाडी पनि लगाइसकेँ ब्याक गरेर होइन, जसोतसो गरेर तार सार उठालेर लिएर आइयो होइन। गाडी यहाँ लागिसकेको छ, खाली पनि हुँदैछ। पछाडि तिरपल पल्टाउनु लागिरह होला, सामान मिलाउनु लागिरहनु भयो होला। ल उहाँ दाजुहरू हुनुहुन्छ। अब ट्याक्क यहाँ अब नास्ता गर्छु म, आएको छैन, अब यसो केही नास्ता गर्नु पर्ला। ल फाइनल्ली गाइज म चाहिँ यहाँ ढकेरी आइसकेँ होइन। तेल हाल्न लागिरहेको छु यहाँनिर। यहाँ हाम्रो ब्रोले तेल हाल्दै हुनुहुन्छ। कति गयो अहिले? ल 160 गइरहेछ, गइरहेछ, यहाँ नि गइरहेछ, नजिक नजिक। अच्छा ल कति खान्छ हेरौँ है त। हामीले पाल्पा सिमेन्टबाट लिएर आएको हो नि त फूलबारी, कति खाँदो रहेछ हेरौँ। यहाँ पनि आइसक्यो माथि नै होइन, मैले यति नै हाल्ने गरेको छु। पोखिन्छ धेरै हाल्यो भने होइन। यहाँ टसाउँछ यहाँनिरबाट, यहाँबाट नि आउँछ अलिअलि। ल मैले अर्कोले त देखाएँ 250 खान्छ होला भन्ने ठानेको थिएँ, 38,000को तेल खाएछ। कति बज्छ हेरौँ। ल फाइनल्ली गाइज म चाहिँ फूलबारी खाली गरेर नि यहाँ आइसकेँ होइन, लमाइतिर छु। अनि हिजो आएर तेल सेल हालेर ट्याक्क गरेर यहाँ आइपुगेँ होइन। भ्लगै एडिट गर्न भ्याइँदैन, टाइमै हुँदैन अहिले राम्रोसँग। गाडी पनि चलाउनु पऱ्यो, एकछिन सुत्न पनि पऱ्यो होइन, गाह्रो छ, त्यही भएर हल्का ढिलो भइरहेछ। नेभर माइन्ड हस्। अनि मैले हिसाब गरेको छु गाइज के कति बच्यो भनेर होइन। अब बच्न त बच्थ्यो होला, अब पट्टाले गरेर अलिक दुःख दियो हामीलाई होइन। ल ठिक केही छैन। ट्रान्सपोर्ट 700 भयो, लेबर 1200 भयो। अनि फ्याक्ट्रीमा लोडिङ स्लिपको पनि पैसा लाग्ने रहेछ, अनि काँटा गरेको पनि पैसा लाग्ने रहेछ होइन। सबै लुट्ने मात्र हो गाडीवालालाई। 400 त्यहाँ 300 लोडिङ स्लिपको, अनि काँटाको 100 रुपियाँ 400। खुराकी 3 दिनको टिप भयो खुराकी, शुक्रबार शनिबार आइतबारको। अनि भत्ता भयो उहाँ बुटोलबाट लिएर आएको हो, 3000 त चाहिहाल्यो होइन, दुःख गर्नुपर्छ, रातभरि हिँड्नुपर्ने हुन्छ। डिजल चाहिँ तपाईँको अब मैले 250 खान्छ होला भनेर सोचेको थिएँ होइन, नभन्दै त्यस्तै त्यस्तै भयो। 200 तपाईँको 247, 38,000को तेल खाएँ। अनि टिडिएस भयो 1260। अनि अब हामी मेन पट्टा भाँचेको थियो नि त, अब पट्टाको लाग्यो 5500 जति। अनि खर्च यताउता, अब फिटिङ खर्च यताउता गरेर लगभग लगभग 7000 जति त्यहाँ खर्च भयो होइन। अनि अब टोटल खर्च गर्दाखेरि चाहिँ 54,560 चाहिँ टोटल खर्च आयो गाइस। अनि त्यसमा 62,500 हुन्छ 25,000को दरले। त्यसमा घटाउँदाखेरि चाहिँ लगभग लगभग 7,940 भनेपछि 8,000 जति बच्न गयो यो टिपमा होइन। 8 7 15,000, 15,000 जतिको मैले एभरेज राखेको थिएँ। दिनको 5,000को दरले बचे पनि भइहाल्यो अब बस्नुभन्दा होइन। शुक्रबारको दिन गएको हो, अनि अब शनिबार पनि अब त्यति माल आउँदैन, अनि 2 दिन बस्नु पऱ्यो भने त झ्याउ हुन्छ। अनि त्यही भएर चाहिँ जाऊँ, दिनको 5,000को दरले बचे पनि धेरै हुन्छ किस्ता नभए गाडी भनेर चाहिँ अनि हामी तिनजना गएको गाडीहरू बाहरू हामी। अनि अब आउँदाखेरि पट्टा भाँचियो, अब हेर्नु अब के गर्ने, यस्तै हो फलामको चिज टुटफुट भइहाल्छ है। अब कहिलेकाहीँ खर्च आउँछ, कहिले अब राम्रै पैसा बच्छ, कहिले मिठो खर्च आउँछ होइन, यस्तै हो। त्यही हो यो टिपमा गाइज। अब खर्च घटाएर चाहिँ लगभग 8,000 जति चाहिँ बच्न गयो होइन। के गर्ने, पट्टा भाँचेर अलिक तनाव भयो नि त, नत्र त 15,000 त बच्थ्यो दिनको 5,000 त। अहिले अब अफ सिजनमा काहीँ माल छैन, बिजोग भइरहेछ गाइज यार, बिजोग भइरहेछ है, मालै पाउन गाह्रो परिरहेछ। त्यही हो गाइज, ल हेरेर सपोर्ट गर्नु होला है। अब म चाहिँ अब यो भ्लगबाट छुट्टिन्छु। आफ्नो ख्याल गर्नु, राम्रोसँग बस्नु, फ्याक्ट कुरो यही हो। ल यति भन्दै म चाहिँ यो भ्लगबाट छुट्टिन्छु गाइज। जय नेपाल।